सम्मान्य सभामुख महोदय, पछिल्लो दुई दशकमा अन्तर्राष्ट्रिय व्यापार सहजीकरणमा दुईवटा अन्तर्राष्ट्रिय संस्थाहरू वर्ल्ड कस्टम्स अर्गनाइजेसन र वर्ल्ड ट्रेड अर्गनाइजेसनको महत्त्वपूर्ण भूमिका रहेको छ। International Convention on the Simplification and Harmonization of Customs Procedures, जुन रिभाइज्ड क्योटो कन्भेन्सनका रूपमा पनि चित्रित छ, त्यसलाई सन् 17मा नै हामीले एक्सिड गरेका थियौँ, त्यसलाई ऱ्याटिफाई गर्न बाँकी थियो। त्यस्तै सन् 2013मा नै यो ट्रेड फेसिलिटेसन अग्रिमेन्ट WTO को तत्वावधानमा, जसमा हामीले पनि सन् 2017मा नै एक्सिड गऱ्यौँ, त्यसलाई ऱ्याटिफाई गर्न बाँकी थियो। त्यसैले यो खालको अलिकति हेलचक्र्याइ जस्तो देखिने अन्तर्राष्ट्रिय महासन्धिहरूमा सोलेम कमिटमेन्ट गरेर आउने, तर त्यसलाई राष्ट्रिय लेजिस्लेसनमा, हाम्रो नेसनल लेजिस्लेसनमा अद्यावधिक पनि नगर्ने, त्यसलाई प्रतिबिम्बित पनि नगर्ने जुन हाम्रो अलिकति गैर जिम्मेवारीपन जस्तो देखिएको थियो, त्यसलाई सच्याउनको लागि ल्याइएको यस भन्सार विधेयकको म स्वागत गर्न चाहन्छु र यसको दफावार छलफल अब समितिहरूमा हुने नै छन्। तर दुईवटा पाटाप्रति माननीय अर्थमन्त्रीज्यूको म ध्यान आकृष्ट गर्न चाहेँ। अब यसको मकसद भनेको पारदर्शी, प्रेडिक्टेबल, अनुमानयोग्य, सरल होइन प्रक्रियाहरू गर्ने भन्ने नै छ। अन्तर्राष्ट्रिय अनुसन्धान अध्ययनहरूमा झन्डै झन्डै यो अग्रिमेन्टहरूलाई इम्प्लिमेन्ट गर्न सकियो भने 15 देखि 20% व्यापारजन्य लागत घट्ने भन्ने कुराहरू पनि छन् होइन, व्यापारको आयतन पनि बढ्ने, भ्यालु पनि बढ्ने, भोल्युम पनि बढ्ने भन्ने कुराहरू छन्। तर नेपालमा अघि कुराहरू आइसकेका छन्, भन्सार एउटा बदनाम शब्द बनेको छ, यो मालदार अड्डाको रूपमा चिनिन्छ, पैसा कमाउने थलो, सेटिङ, चुहावट, तस्करी, करछली, अवैध व्यापारको लागि पर्याय नै बनेको छ भन्सार। अब यो सन्धिहरू महासन्धि हेऱ्यो भने यति प्योर होइन, यति जायज भाषाहरू या त्यो डेजुरे उसमा त्यो देखिन्छ, तर डिफ्याक्टो अभ्यासमा के छ, असाध्यै चाहिँ बदनाम नै छ। त्यसैले अहिले भन्सार एजेन्टहरूको लाइसेन्सहरू पनि उचित नियमन नहुने, बिक्री हुने, भाडामा इत्यादि होइन, भारतीय एजेन्टहरू आएर बिचौलियाहरू बिगबिगी भन्ने जुन छ त्यो सुधार, त्यो डिफ्याक्टो र डेज्युरे बिचको तादात्म्यता हामीले मिलाउनै पर्छ। उद्यमी व्यवसायहरू हैरानी हुने, उपभोक्ताहरू शास्तिमा फस्ने, यी कुराहरूलाई मिलाउने गरेर नै हामी संशोधनतिर जानुपर्छ। डिजिटलाइजेसनको भरपुर उपयोग गरेर हामीले भन्सार नाकाहरूलाई चाहिँ आइल्यान्ड्स अफ एक्सलेन्सकै रूपमा चाहिँ अगाडि जानुपर्ने हुन्छ। र अहिले अलिकति ट्यारिफ पोलिसी र कस्टम्स एडमिनिस्ट्रेसन फरक फरक कुरा हुन्। कस्ता उद्योगलाई प्रश्रय दिने, कस्ता स्वदेशी उद्योगलाई प्रश्रय दिने, कस्ता विदेशी आयातहरूको नियमन वा नियन्त्रण कसरी गर्ने भन्ने विषय फरक फरक हुन्। तर राजस्व सङ्कलन केन्द्रको रूपमा जुन भन्सारलाई लिइराखेको छ त्योबाट अब सिफ्ट आवश्यक छ। एकीकृत व्यापार एवं उद्योग प्रवर्धन गर्ने इकोसिस्टमकै एउटा अङ्ग बनाउने गरी चाहिँ हाम्रो सोच परिवर्तन पनि आवश्यक छ। यसमा बृहत कुराहरू हामी संसदीय समितिहरूमा नै राख्नेछौँ। धन्यवाद सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, वास्तवमा भन्सार विधेयक बनाउँदाखेरि यसको सैद्धान्तिक पक्षको त्रुटि के हो भने जहाँ भन्सार छ त्यहाँको प्रतिनिधिसँग कहिले छलफलै नहुने, त्यहाँ भन्सार के प्र्याक्टिकल कुराले राजस्व किन कम उठिरहेछ, भन्सारलाई कसरी व्यवस्थित गर्ने। मलाई लाग्दैन कि जहाँ जहाँ भन्सार छ त्यहाँको सांसदसँग सोधिरहेको छ, किनकि अर्थ मन्त्रालयको भन्सार एउटा कमाउ अड्डा छ। किनकि 4-5 ठाउँको भन्सारको मान्छे पैसा नबुझाइकन प्रमुखै हुन सक्दैन, चाहे वीरगञ्ज भन्सार होस्, चाहे भैरवा भन्सार होस्, चाहे नेपालगञ्ज होस्, चाहे तातोपानी होस्, चाहे केरुङ नाकाको होस्। यो जुन प्रवृत्ति छ त्यसले यसको मार जनता परिरहेछ। जनता कसरी मारमा पर्छ, म यसको व्यवहारिक पाटो। यो देशलाई समृद्ध नहुने अहिलेसम्मको अर्थमन्त्री किन? कारण कि साइकलमा 5% भन्सार छ, उसको पाट पूर्जामा 15% भन्सार छ। यदि पाट पूर्जामा 5% भयो त्योभन्दा नेपालीले पाट पूर्जा लाएर यहीँ बनाउँथ्यो, काम पाउँथ्यो, अलिकति उसलाई फाइदा हुन्थ्यो। यहाँ के छ भने फिनिस गाडीमा भन्सार कम छ, गाडीको पाट पूर्जामा बढी छ। यहीँ एसेम्बल गर्थ्यो नि, त्यसले नेपाली रोजगार पाउँथ्यो नि, त्यसले यहाँ रेभेन्यू कन्ट्रिब्युट गर्थ्यो नि। यहाँ के हो भने भन्सारको ऐन नियम कानुन नै सम्बन्धित स्टेक होल्डर जसले देशको माफिया राज बनाएको छ त्यसबाट प्रभावित हुन्छ, एउटा कुरा। दोस्रो कुरा, जुन कुरा सरकारले योभन्दा पहिला मान्यजी पनि भन्नुभएको छ, मल सरकारले दिँदैन, हाम्रो मल फ्याक्ट्री पनि छैन। किसानले मल लाउँछ त्यसलाई पुलिसले समातेर त्यो गर्छ, ठाउँ ठाउँमा भन्सार छैन, रेभेन्यू कलेक्सन हुँदैन। यो एउटा कुरा के भने भन्सार र सशस्त्र प्रहरी र राजस्व अनुसन्धान, यो तिनवटाको कोअर्डिनेसन आफै छ। म एउटा लास्ट इयरको घटना बताउँछु। सरकार अहिलेकै प्रधानमन्त्रीको नेतृत्वमा थियो, 17 ट्रक नेपालगञ्ज नाकाबाट चिनी आयात हो, तर भन्सार केबाट पास भयो? 17 ट्रक चावल गइरहेछ, किन चावलमा रेभेन्यू कम छ, भन्सार कम छ, चिनीमा भन्सार बढी छ। यस्ता जुन भन्सारमा एउटा ट्रान्सपरेन्ट व्यवस्था राख्ने, जुन अहिले सबै ठाउँमा एक्सरे मसिन छ, के गइरहेछ र यो जुन अन्डर इन्भेस्ट गर्ने कुरा छ र जसलाई पैसा उठाउनको लागि त्यसैलाई फेरि राजस्व अनुसन्धानले दुख दिने, त्यसैलाई नभए सम्पत्ति शुद्धिकरणले दुख दिने, यो जुन आपसी कोअर्डिनेसन नभएर मेरो एउटै छ कि एकीकृत प्रणाली डेभलप गरौँ। एकीकृत डेभलप गर्दाखेरि जनता पनि मारमा नपरोस्, राज्यको राजस्व घाटा नहोस्। म गृहमन्त्रीसँग निवेदन गर्छु, गृहमन्त्रीको रूपमा होइन, एउटा साधारण नागरिकको रूपमा मेरो क्षेत्रमा जाउँ, म बताउँछु 12 बजेदेखि राति 4 बजे नेपालको दुनियाँ कस्तो छ, तस्करेको दुनियाँ छ। त्यसमा भन्सार पनि मिल्या हुन्छ, प्रहरी पनि मिल्या हुन्छ, सशस्त्र पनि मिल्या हुन्छ, राजस्व अनुसन्धान मिल्या हुन्छ। आखिर बोर्डरबाट क्रस भएर कसरी जब उनीहरू मुगलिङमा समाप्त छ कहिलेकाहीँ, त्यो त नाटक हो। 100 दिन आउन दिन्छ, एक दिन समात्यो कि हामी काम गरे जस्तै हो। त्यस कारणले यसले राजस्व पनि भएको छ, जनताको पनि मारमा परेको छ, किनकि एकातिर राजस्व नतिर्ने, अर्कोतिर जनताले महँगो सामान किन्नुपर्ने। र बोर्डरको जुन जनता छ, म बोर्डरको क्षेत्रसँग प्रतिनिधित्व गरेको कारणले त्यहाँ राज्य नै उसको लागि दुश्मन हो। यता बजार व्यवस्थित नगरिदिने, सामान किन्ने कहाँ जाने,
मान्य सदस्य छुट्याउनुहोस्।
म सकाउनु लागि। त्यसै कारणले राज्यले सीमावर्ती जनताको लागि के के गरेको छ, अर्थमन्त्रीजीबाट यो सुन्न पाए हुन्थ्यो। खालि भन्सारको कुरा गरेन, राज्यले त्यहाँको लागि केही नगरिदिने र मात्र त्यहाँबाट ट्याक्स वसुल्ने, ट्याक्स वसुल्ने त्यो पनि न्यायउचित होइन। हरेक साल भन्सारको दर रेट परिवर्तन हुन्छ, एकजना कर्मचारी ठुला ठुला ग्रुपले पठाउँछ अर्थ मन्त्रालयमा सेटिङ गरेर। त्यस कारणले यो सेटिङबाट भन्सारको दर रेट जुन तलमाथि गर्ने काम हुन्छ, त्यसमा करोडौँको चलखेल हुन्छ, त्यो अन्त हुनुपर्छ। धन्यवाद।
मान्य सदस्य श्री
माननीय श्री मनिष झा, त्यसपछि माननीय श्री दामोदर पौडेल बैरागी।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। कुनै पनि देशको एउटा आफ्नो सीमित आर्थिक हैसियत हुन्छ, उत्पादनको सीमित क्षमता हुन्छ र बाह्य सामग्री र उत्पादनले उसको आर्थिक हैसियत र क्षमतामा अनावश्यक रूपमा त्यो बजार हस्तक्षेप नगरोस् भनेर यो भन्सार, यो कस्टम पोलिसीको 17औं शताब्दीदेखि अभ्यास हुन थाल्यो। नेपालमा पनि लगभग अभ्यास हुन थालेको 1640देखि नै हो। सन् 1640मा रसुवा जिल्लाको बेत्रावती भन्ने ठाउँमा काठमाडौँ, पाटन र भक्तपुरले आफ्नो ट्रेड फेसिलिटेसन अफिस सुरु गरेर सुरुवात गर्दै गर्दा हामी त्यही बेलामा नै सुरुवात गऱ्यौँ। तर अहिले आएर संस्थागत रूपमा हाम्रो अभ्यासहरू, क्षमताहरू हेर्दै गर्दा हामी निकै पछाडि परेको पाउँछौँ। त्यसैले गर्दाखेरि अहिले यसको भन्सारको परिकल्पना गर्दै गर्दाखेरि त्यसबाट सङ्कलित पैसाले यो तीनवटा भन्सारको परिकल्पना गर्दै गर्दाखेरि तीनवटा लक्ष्य र उद्देश्यले, सैद्धान्तिक लक्ष्यले यसको परिकल्पना गरियो। प्रशासनिक सहजीकरण गर्ने, कानुन व्यवस्था तथा न्यायको अभ्यास गर्ने र राजस्व सङ्कलन गर्ने भनेर। राजस्व सङ्कलन गर्दै गर्दा धेरै जस्तो देशले त्यसको त्यहाँबाट सङ्कलित राजस्वले भौतिक संरचनामा लगानी गर्ने भनेर त्यस्तो अभ्यासहरू गर्यो। त्यसैले गर्दा सैद्धान्तिक रूपमा केही कुराहरू अझै पनि हामीले सुरुवात गर्दै गर्दा विश्वको धेरैवटा देश सँगसँगै हामीले सुरुवात गऱ्यौँ, तर केही क्षमता र सिद्धान्तको कुरामा हामीले काम गर्नुपर्ने अझै पनि बाँकी देखिन्छ। त्यसैले यसमा सैद्धान्तिक रूपमा मेरो केही सुझावहरू, यो भन्सार भनेको अघि हाम्रो माननीय शिशिर खनालज्यूले पनि भन्नुभयो कि आचरणको कुरा धेरै आवश्यक छ प्रविधिभन्दा। यो प्रविधिभन्दा पनि यसमा आचरण र व्यवहारको कुरामा हामीले काम गर्नु छ। राज्य व्यवस्था भनेको सहजकर्ता हो, तर हामी कहाँ ठेकेदार प्रवृत्ति धेरै हाबी छ। त्यसैले गर्दा हामी सहजकर्ता हौँ, हामीले नागरिकलाई सहजीकरण गरिदिने हो भनेर कर्मचारीमा र विशेषतः भन्सार र नाकामा देखिने कर्मचारीमा त्यो आचरणको कमजोरी पाइन्छ, त्यसमा काम गर्न आवश्यक छ। र संस्थागत क्षमता अभिवृद्धि गर्न एकदमै धेरै आवश्यक देखिन्छ, जसमा यो डकुमेन्टमा केही काम गर्न बाँकी छ। र त्यसरी नै नागरिकले महँगो कर तिरेर र महँगो मूल्य तिरेर लिएर आएको वस्तुहरू भन्सारको नाकाहरूमा थुप्रिएको देख्नु भनेको त्यो राज्यको हरेक दिन हरेक पल नोक्सानी भइराखेको छ भन्ने कुराको सूचक हो। तर हाम्रो भन्सारहरूमा धेरै धेरै सामग्रीहरू हामीले थन्किएर बसेको र कैयौँ सामग्री त त्यहीँ गलेर गएको र यहाँ हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा पनि भूकम्प ताका आएका केही सामग्रीहरू अहिलेसम्म पनि कुहिएर बस्यो भनेर देख्छौँ नि, त्यो संस्थाको क्षमतामा उठाउने प्रश्न हो र त्यसमा इमान्दारितामा उठाउने प्रश्न हो। बजारमा त्यो सामानहरू आएपछि त्यसले पक्कै पनि राज्यलाई आम्दानी दिन्छ, समाज बलियो हुन्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसैले त्यसमा हामीले काम गर्न आवश्यक छ र यसरी नै हामीले व्यापारीहरूले यहाँ उत्पादन गरेको वस्तु तथा सेवालाई।
माननीय श्री सोभिता गौतम, त्यसपछि माननीय श्री किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, नेपालले यो क्योटो कन्भेन्सन र डब्लुटिओको पक्ष राष्ट्र भएको कारण हाल नेपाल सरकारले रिभाइज्ड क्योटो कन्भेन्सन र WTO General Agreement on Tariff and Trade अनुसार नेपालको यो भन्सार कानुन बीचको ग्याप एनालाइसिस गरेर जुन एउटा प्रतिवेदनको आधारमा विधेयक लिएर आएको भनिएको छ, यो भन्सार सम्बन्धी कानुनलाई चाहिँ समयानुकूल र प्रभावकारी बनाउन एकीकृत गर्न पनि आवश्यकता थियो। त्यसैले पनि यो विधेयक लिएर आइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदमै स्वागतयोग्य विधेयक छ। तर विषयवस्तुमा प्रवेश गर्नु अगाडि सभामुख मार्फत म एउटा विषय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यो नेपालले यो कन्भेन्सन र डब्लुटिओको ग्याटका प्रावधानहरू ए, बी र सी वर्गमा विभाजन गरेर कार्यान्वयनको तालिका समेत डब्लुटिओलाई दिइसकेको कुरा यो विधेयकको सैद्धान्तिक अवधारणामा उल्लेख गरिएको छ। कम्तीमा यो विधेयक चाहिँ सदनमा पेश गर्दै गर्दा त्यो डब्लुटिओलाई दिएको कार्यान्वयनको तालिकाले ग्याप एनालाइसिस रिपोर्ट छ, त्यो रिपोर्ट पनि सांसदलाई दिएको भए चाहिँ हामीले अलिकति इन्फर्मड ओपिनियन बनाउन पाउँथ्यौँ होला, हाम्रो मान्यज्यूहरूबाट अलिकति राम्रो इन्फर्मड ओपिनियन आउन सक्थ्यो होला। त्यसैले अर्को पटकदेखि चाहिँ अलिकति हामीलाई सफ्ट कपी इमेलमा पठाइदिनु भए पनि हुन्छ। यो विषय मैले ध्यान आकर्षण गराउन चाहेँ। सभामुख महोदय, विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यस विधेयकको मूल उद्देश्य भनेको चाहिँ व्यापारिक व्यक्तिहरू जो जो हुनुहुन्छ, व्यापारीका व्यवहारिक समस्यालाई समाधान गर्ने किसिमको नै हुनुपर्छ। किनभनेदेखि यो देशको राजस्व सङ्कलनमा व्यापारीको मेजर स्टेक छ, त्यो हामी सबैजनालाई थाहा छ। यो चालु आर्थिक वर्षकै पनि पहिलो 6 महिनामा अर्थ मन्त्रालयको तथ्याङ्कले 21.1% हिस्सा चाहिँ भन्सारको छ भनेर देखाएको छ। अनि यो देशको अर्थतन्त्रमा यति ठुलो चाहिँ योगदान पुर्याउने व्यापारी वर्गको गुनासो चाहिँ जतिसुकै कानुन सम्मत काम गर्दाखेरि पनि भन्सारका नाकाहरूमा सुखै पाइँदैन, जहिले पनि दुःख पाइन्छ भन्ने किसिमको सुनिन्छ। त्यसैले प्रविधिको उच्चतम प्रयोग गरेर भन्सार प्रक्रिया सहज र पारदर्शी बनाउनु पर्यो। भन्सार पारदर्शी भयो भनेदेखि स्वत निजी क्षेत्रको व्यवसाय पनि स्वच्छ र पारदर्शी हुन्छ। जुन हामीले कम्प्लेन देखिरहेका छौँ, यो कम्प्लेन अटोमेटिक रूपमा घट्छ। त्यो हामी पारदर्शी हुनु पर्यो, हामी स्वच्छ हुनु पर्यो, यो सम्बोधन गर्ने किसिमको ऐन आउनुपर्छ। त्यस्तै सभामुख महोदय, यो नेपाली भन्सार प्रशासनले सन्दर्भ मूल्य र पूर्व आयातित अभिलेख मूल्यलाई नै आधार मानेर मूल्याङ्कन गर्ने कारणले गर्दाखेरि आयातमा एकदमै धेरै यो अन्डर इन्भोइसिङ र ओभर इन्भोइसिङको जुन समस्या देखिएको छ, यो विधेयकले भन्सार मूल्याङ्कनमा चाहिँ यो डब्लुटिओले सुझाएको मेथड हो। अब अलिअलि प्र्याक्टिसमा पनि आउन थालेको जस्तो देखिन्छ। यो ट्रान्जेक्सन भ्यालु मेथडलाई चाहिँ इन्कर्पोरेट गर्नै पर्छ। धेरै मान्यज्यूहरूले पनि आज यो सदनबाट राख्नु भएको छ, यो विषयलाई इन्कर्पोरेट गर्नुपर्छ। त्यस्तै यो आयात निर्यात हुने माल सामानको क्लासिफिकेसन र मालवस्तुको भ्यालुएसन चाहिँ नेपालको भन्सार प्रशासनको मुख्य समस्या हो र यसको सुधारको पक्षमा यो विधेयक देखिनुपर्छ। यो क्लासिफिकेसन र भ्यालुएसन गर्नको लागि भन्सार जाँच पासमा जुन विज्ञताका लागि विशिष्टीकृत जनशक्ति चाहिन्छ, त्यसका लागि हामीले तालिम प्रतिष्ठानको व्यवस्था नगर्ने हो भनेदेखि यो हाम्रो भन्सार प्रशासनले काम गर्न सक्दैन। त्यसैले यो व्यवस्थाहरू चाहिँ यो विधेयकमा देखिएन, अलिकति समावेश होस् भन्ने कुरा ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै भन्सार जाँचपासमा प्रयोग भएको सूचना प्रणाली र यसको अन्तर्देशीय प्रयोग र दुवैतर्फका भन्सार प्रशासनबीच मालवस्तु जाँचपास, वस्तु वर्गीकरण र मूल्याङ्कनका सूचनाहरू जुन आदान प्रदान गर्ने र निर्णय प्रक्रियामा यसको सन्दर्भ प्रयोगको लागि पनि एकदमै आवश्यक प्रावधान नराखिने हो भनेदेखि परिमार्जन र सुधार जुन हामीले गर्छौँ भनिरहेका छौँ, यो पनि फितलो हुन्छ। यो रिभाइज्ड क्योटो कन्भेन्सनको च्याप्टर 3 मा पनि यसको सहजीकरणको लागि चाहिँ जक्स्टापोज कस्टम अफिस हुन सक्ने भन्ने कुरा उल्लेख गरेको छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
यसतर्फ पनि सरकारले पर्याप्त तयारी गरेर यो विधेयक लिएर आएको हुनुपर्छ भन्ने मैले अपेक्षा गरेँ। अन्तिममा एउटा कुरा राख्छु, यो सीमा नाकाहरूमा रहेका भन्सार घरहरूबाट ससाना विषयमा पनि अहिले पनि राजधानीमा धाउनुपर्ने जुन समस्या छ त्यो हटाउनुपर्छ। त्यसो गर्नका लागि भन्सार अधिकृतलाई भन्सार बिन्दुमा एकदमै राजस्व सङ्कलन र सीमा नियन्त्रणमा पनि अधिकार सम्पन्न गराउनुपर्छ। अहिले यो हाम्रो भन्सार प्रशासन चोरी पैठारी र तस्करी नियन्त्रणमा असाध्यै कमजोर छ। यो संसारभरिको स्ट्यान्डर्ड प्र्याक्टिस हेर्ने हो भनेदेखि भन्सार प्रशासन चाहिँ निजामती सेवाबाट नै सञ्चालन गर्ने गरिन्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सकिहाले सभामुख महोदय, अब यो निजामती सेवाबाटै सञ्चालन गर्ने र कमान्ड र कन्ट्रोल पनि निजामती सेवामै हुने गरेको जुन स्ट्यान्डर्ड प्र्याक्टिस छ त्यो नेपालमा पनि लागू गरौँ।
1 मिनेट बढी भइसक्यो।
अहिले चाहिँ पहिला पहिलाको जस्तो जुन ब्याङ्कहरू पनि सदरमुकाममा हुने अनि त्यस पछाडिबाट पहिला नगदमै कारोबार गर्नुपर्ने अवस्थामा चाहिँ त्यो 1-4 प्रहरी गार्ड राखिने व्यवस्था थियो, आज पनि त्यो कन्टिन्यू भइरहेको छ। यसलाई रिभाइज गरेर भन्सार प्रशासनकै नियन्त्रणमा हुने किसिमको एउटा चाहिँ जन।
केही दिनदेखि लगातार एउटा कुरा उठाउँदै आइरहेका थियौँ। अप्ठ्यारोमा काम लाग्छ भनेर आफ्नो आफ्नो र आफ्नो बच्चाको समेत पेट काटेर 10-20 रुपियाँ गर्दै सहकारीमा जम्मा गरेको पैसा हिनामिना भयो। त्यो हिनामिना गर्नेलाई कारबाही र पीडितको पैसा फिर्ता हुनुपर्छ। सभामुख महोदय, त्यो हिनामिना गर्ने मध्येको एक वर्तमान गृहमन्त्रीज्यू रबि लामिछानेज्यू हुनुहुन्छ। यो हामीले भनेको होइन। सूर्यदर्शन सहकारी पीडितले उजुरी गरेपछि गठन गरेको विज्ञ टोलीको रिपोर्टको पृष्ठ 78मा उल्लेखित कर्जा नम्बर 1164456 खडा गरी खाता नम्बर 4900770 मार्फत पेस्की फर्चोट भन्ने विवरणले भनेको हो। रकमको हकमा 1 करोड उल्लेखित छ। गोर्खा मिडिया खोल्दा 15% सेयर बापत 1 करोड सुप्रिम सहकारीबाट लिएको कम्पनी रजिस्ट्रारको कार्यालयमा रहेको प्रमाणले बोलेको छ। जम्मा जम्मी एक वर्ष गोर्खा मिडियाको सञ्चालन गर्दा 35,000 मानिसले पेट काटेर जम्मा गरेको 52 करोड रुपियाँ गैरकानुनी तरिकाले त्यसमा प्रयोग गरेको भनेर बोलेको छ। यही विषयको जवाब प्रधानमन्त्रीज्यूसँग नेपाली काङ्ग्रेस सदन मार्फत माग गरिरहेका थियौँ। हिजो जवाब दिने क्रममा प्रधानमन्त्री संसदभित्र र जवाब दिनु अगाडि संसद बाहिर जसरी बोल्नुभयो, प्रस्तुत हुनुभयो, पेट काटेर 4-4 पैसा गरेर जम्मा गरेका तपाईँ स्वयंलाई प्रत्यक्ष भेटेर पीडा पखा पीडितप्रतिको बेइमानी र घात होइन, राज्यकै कानुनप्रतिको खेलवाड होइन। यो छातीमा हात राखेर आफैलाई आफूलाई सोध्नुहोस् त प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीको जवाब दिने क्रममा हिजो मैले सुने, यो विषय काङ्ग्रेसले भर्खर उठायो। म सभामुख मार्फत हाम्रो प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, प्रधानमन्त्रीजी सुतिरहनु भएको थियो? हामी सत्ता पक्षमा हुँदा होस् या तत्कालीन प्रतिपक्ष आजको सत्ता पक्ष प्रतिपक्षमा रहँदा होस्, मान्य स्वयं गृहमन्त्री रबि लामिछाने प्रतिपक्षमा रहँदा होस्, यो विषय जोरदार रूपले माग उठेको थिएन र यहाँ हामीले पटक पटक उठाउँदै आइरहेका थियौँ सहकारी पीडितको माग। प्रधानमन्त्रीले सुन्नु भएन, हिजो भर्खर उठेको भनेर जवाब दिनुभयो। रबि लामिछानेजीको विषयमा उहाँले बोल्नुभयो, मान्य गृहमन्त्री, मेरो पनि अहिले गृहमन्त्री हुनुहुन्छ, जसको विषयमा हामीले कुरा उठाइरहेका छौँ, सहकारीको सञ्चालक कर्मचारी केही पनि नभएको हो भनेर भन्नुभयो। त्यो रकम फर्चोट भइसकेको छ भनेर पनि प्रधानमन्त्रीले हिजो रोस्टमा बोल्नुभएको छ। लिएको भनिएको रकम फर्चोट भइसकेको छ। सभामुख महोदय, यो विषयलाई ध्यानसित सुनियोस्। अनि रबि लामिछानेजीले जब पोखरामा सहकारी पीडितहरू आन्दोलन गर्दै थिए, हाम्रो पैसा हिनामिना भयो, हामीले पेट काटेर पैसा राखेका थियौँ, छैन आज, त्यसमा फलानु फलानुले खायो भनेर जब सहकारी पीडितहरू पोखरामा रुँदै थिए, कराउँदै थिए, उजुरी गर्दै थिए, त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले प्रेस मिट गरेको म सम्झन्छु। सभामुख महोदय, म सहकारी जो मलाई जो भनिएको छ त्यसमा म सम्बन्धित छैन, मैले पैसा लिएको छैन। या त तत्कालीन राष्ट्रिय सभाको सभापति, तत्कालीन सभा, अहिलेको पनि वर्तमान सभापति र वर्तमान गृहमन्त्री या त्यति बेला झुट बोल्नुभयो या हिजो बोल्नुभएको प्रधानमन्त्रीले झुट बोल्नुभयो। सहकारीको नियम 50ले सहकारीमा सदस्य नभएको व्यक्ति, स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ सहकारीमा सदस्य पनि छैन, कर्मचारी पनि होइन, ऊ केही पनि होइन। एकपल्ट उहाँले त्यो भन्नुभएको छ, उसले पैसा लिन पाउँदैन। फेरि अर्कोपल्ट भन्नुभएको छ पैसाको त फर्चर भइसकेको छ, पैसा नलिएको भए फर्चर कसरी भयो सभामुख महोदय? मैले त्यो सभामुख मार्फत त्यो जान्न चाहन्छु। अनि लिएको भए रबि लामिछानेजीले जवाब दिनुपर्ने थिएन त? सभामुख प्रधानमन्त्रीजीले आफ्नै गृहमन्त्रीजीलाई त्यसरी बचाउनुपर्छ? म सोध्न चाहन्छु, हामी आश्वस्त थियौँ हिजोको दिनसम्म, किनकि राज्य व्यवस्था समितिमा वर्तमान प्रधानमन्त्रीकै पार्टीका मन्त्री गृहमन्त्री हुनुहुन्थ्यो।
राज्य व्यवस्था समितिमा आएर भन्नुभएको थियो, सहकारी पीडितको विषयमा मैले प्रश्न राखेका थियौँ, यो विषयमा गहिरो छानबिन हुँदैछ, मैले निर्देशन दिएको छु र उहाँले पटक पटक निर्देशन पनि जारी गर्नुभएको थियो। हामीलाई विश्वास लागेको थियो पक्कै पनि सहकारी पीडितले बिचरा गरिबहरू चार चार पैसा पेट काटेर बैङ्कमा पैसा राखेका हुन्छन्, सहकारीमा पैसा राखेका हुन्छन्। सहकारी त्यस्तो समूह हो, त्यसको सदस्य बाहेक अरूले पैसा लिन पाउँदैन नि त, त्यो राखेका हुन्छन्, उसको पैसा चाहिँ हिनामिना हुँदैन भन्ने हामीलाई विश्वास लाग्यो। तर जब प्रधानमन्त्रीजीले बोल्नुभयो हिजो, त्यहाँ त प्रमाण छैन, केही हिनामिना भएको छैन, अनि उही केसमा एकजना पक्राउ पर्ने दिपेश पुन पक्राउ पर्ने, अरू पक्राउ पर्ने, ऊ नपर्ने, उहाँ चाहिँ गृहमन्त्रीको पद खाइराख्ने, हामीले हेरिराख्नु पर्ने। अझ गैर जिम्मेवार कुरा सभामुख महोदय बाहिर गएर बोल्नुभयो हाम्रा उप प्रधानमन्त्री, सरकारका उप प्रधानमन्त्रीले प्रतिपक्षलाई च्यालेन्ज गर्दै प्रतिपक्षले 4 वर्ष सदन अवरुद्ध गरोस्, हामी चलाइरहन्छौँ, हामी सत्ता हाँकिरहन्छौँ। कसरी चल्छ सत्ता? गृहमन्त्रीजीले त्यसै कसरी चल्छ? गृहमन्त्रीजीले बाहिर बोल्नुभएको छ, कसरी चल्छ? अहिलेको प्रधानमन्त्री गृहमन्त्रीजीले बाहिर हामीलाई चाहिँ तैँले सत्ता, हामी सत्ता चलाइरहन्छौँ, तिमीले संसद बन्द गरेर हुन्छ? प्रतिपक्षले संसद बन्द गर्दाखेरि सरकार चल्छ? उहाँले त्यो सोध्नुभएको छ होला सभा महोदय, त्यो कदापि पनि हुन सक्दैन। 4 वर्ष सदन अवरुद्ध गर्ने काङ्ग्रेसले भन्ने गैर जिम्मेवार भनाइ काङ्ग्रेसकै सरकारको उप प्रधानमन्त्री गृहमन्त्रीको भनाइ सुने सभा महोदय, त्यो पनि जनता र देशसँग सम्बन्धित बजेटको छलफलको बेला सदन उहाँलाई चाहिएको छैन होला, सदन हामीलाई चाहिएको छ। उहाँले त सदन बन्द गरेर बाहिर गर्नुहुँदो रहेछ नि त। बजेटको छलफलको गाम्भीर्यतालाई हामीले राम्रोसँग बुझेका छौँ, हामी अवरोध गर्न चाहँदैनौँ। छानबिन समितिको गठनको माग चाहिँ किन डराउनु पर्यो? हिजो यही हाउसबाट छानबिन समिति बनेको छैन। बालकुमारी घटना त ताजै छ, उफ्री उफ्री यहीँ कुदिरहनु भएको त। आयोग गठन गर्नु पर्यो, समिति गठन गर्नु पर्यो। आज उहाँको विषयमा समिति गठन गर्नु पर्यो भन्दाखेरि समिति नै गठन गर्नु भने उहाँको स्वर्गबाट आएको हो, हामी सबै यहीँ जन्मेका हौँ, उहाँ मात्रै एकजना निस्किनु भएको, त्यसरी किन डराउनु भयो? झन् शङ्का त्यसले उब्जेको छ महोदय। त्यहीले गर्दा आउँदो सदन, अब खुल्ने सदनमा हामीले त राजीनामाकै पनि माग गरेका थियौँ नि त। तर मेरो प्रमुख सचेतकले हिजो भन्नुभएको छ, यो सदनमा प्रधानमन्त्रीज्यू प्रमाण छैन भनिराख्नु भएको छ। हामीसँग यथेष्ट प्रमाणहरू छ, सभामुखलाई म यो प्रमाण पनि दिन चाहन्छु, यथेष्ट प्रमाणहरू छ। तर यसको छिनोफानो कसले गर्ने त? हिजो न्यायाधीश जसरी बोलिदिनु भएको छ प्रधानमन्त्रीज्यू, न्यायाधीश त प्रधानमन्त्रीज्यू होइन होला नि त, न्यायाधीशले गर्नुपर्ने काम प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। त्यो पनि उहाँको पक्षमा आफ्नै गृहमन्त्री हिजो हुँदाखेरि जे बोल्नुभएको थियो त्यसलाई काटेर उहाँले नसुनेर सत्ता पक्ष र प्रतिपक्षले त्यति बेला उठाएको आवाज सुन्नुभएको थिएन। तर हामीलाई सदन पनि चाहिएको छ, ती पीडितलाई न्याय पनि चाहिएको छ। आउँदो सदनमा समिति गठन भएन भनेदेखि उप प्रधानमन्त्रीले बाहिर भन्नुभएको जस्तै, उहाँले सोच्नुभएको जस्तै प्रतिपक्षले सदन अवरुद्ध गरिदिए हुन्थ्यो। मेरो विरोधमा आवाज उठाउने एकजना पनि नभएर मैले काम जसरी जसरी पनि मेरो इच्छाले काम गर्न पाएको जस्तो हुने थियो भनेर उहाँले नै सदन अवरुद्ध गरेको ठहरिनेछ। सभामध्ये म एउटा कुरा गर्न पनि चाहन्छु अर्को। 11 पुस 2079 पहिलोपटक गृहमन्त्रीको शपथ लिँदा होस् वा दोस्रो पटक गृहमन्त्रीको शपथ लिँदा नैतिक, राजनीतिक र कानुनी प्रश्नबाट त घेरिनु भएको छ नि त हाम्रो गृहमन्त्रीज्यू। पहिलोपटक नागरिकताको विषय थियो, देशको गृहमन्त्री गृहमन्त्रीबाट राजीनामा दिएर लाइनमा बसेर नागरिकता लिनुभयो, यो घटना विश्व रेकर्डमै होला। दोस्रो पटक सहकारी हिनामिनाको उजुरी पर्यो, गृहमन्त्रीज्यूको नाम जोडियो। केही दिन अघि सबै पार्टी मिलेर सरकारमा चलाउनुहोस्, हामी प्रतिपक्षमा बसेर खबरदारी गर्छौँ, जनताका कुरा उठाउँछौँ भन्दै हुनुहुन्थ्यो। बुरुक्क उफ्रेर फेरि त्यो स्वार्थबाजी मन्त्रालय किन चाहियो? आज बुझ्यौँ हामीले उहाँलाई त्यो स्वार्थबाजी मन्त्रालय किन चाहिएको रहेछ, किनकि हिजोको दिनमा नागरिकतामा विवाद थियो, त्यो मिलाउनु थियो, आजको दिनमा सहकारीले उजुरी गरेको थियो, त्यो मिलाउनु छ।
मान्य सदस्य संक्षिप्तमा राखिदिनुहोस्।
त्यसैले गर्दा सभामुखज्यू, हामी प्रधानमन्त्रीबाट जवाब चाहेका थियौँ, आश्वस्त हुन चाहेका थियौँ। प्रधानमन्त्री हाम्रो पनि प्रधानमन्त्री हुनुहुन्छ, हामीले प्रधानमन्त्रीज्यूको जवाब पनि गैर जिम्मेवार कुरा आयो, प्रतिपक्षलाई केही होइन भन्ने किसिमले कुरा आयो। हामी चाहन्छौँ सदन चलोस्, बजेटका विषयमा छलफल होस्, नीति तथा कार्यक्रममा छलफल होस्, जनताले न्याय पाउन्। चार चार पैसा जम्मा गरेका पीडितहरू आज फलानु पक्ड्यो, त्यसको सञ्चालक पक्ड्यो, सञ्चालक त पक्डिन्छ सभा महोदय, इलिगल तरिकाले पैसा लिएका मान्छेहरू पक्डिन्छन् कि पक्डिन्न, उनको पैसा कसरी उनीहरूलाई पाइन्छ? त्यस कारणले गर्दा प्रमाण छैन भन्ने प्रधानमन्त्रीज्यू, प्रमाण छ भन्ने हामी प्रतिपक्षका यसको लागि कसले छिनोफानो गर्ने? सभामुख महोदय, तपाईँ हुनुहुन्छ यहाँको नेता, यो सदनको नेता तपाईँ हुनुहुन्छ। आउँदो सदनमा सरकार पक्षले समिति बनाउन मानेन भने यो सदन हामीले होइन, उहाँहरूलाई सदन चाहिएको रहन्छ, उहाँहरूलाई जनताको काम चाहिएको रहन्छ भन्ने हामीले बुझ्नेछौँ। धन्यवाद।
माननीय सदस्य श्री मानवीर राई, उहाँलाई 2 मिनटभित्र आफ्ना कुराहरू राखिदिनु हुन म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, पर्यटकीय जिल्ला सोलुखुम्बुमा विभिन्न घटनाहरू, शङ्कास्पद घटनाहरू, महत्त्वपूर्ण एउटा स्थानहरूमा, पर्यटकीय स्थलहरूमा घटनाहरू घटिरहेको छ। मैले सोलुखुम्बु जिल्ला सोताङ गाउँपालिका वार्ड नम्बर 3 निवासी तुलमान राई मिति 2080 चैत्र 6 गते पुलको होल खोप्ने क्रममा ढुङ्गाले किचेर मारिएको छ। हुँगा नदीको पुल बनाउने क्रममा। यसको लागि तुरुन्त सरकारबाट क्षतिपूर्ति राहत प्रदान गरियोस् भन्ने माग गर्न चाहन्छु। यसै गरी मापे दुधकोशी वार्ड नम्बर 1 बस्ने वर्ष 25 को केशव राई विगत फाल्गुन 27 गतेबाट हराइरहेको, हिजो मात्र चैत्र 6 गते मात्र सोलुखुम्बु जिल्लाको पर्यटकीय विशेष स्थल खुम्बु पासाङलामो गाउँपालिका वार्ड नम्बर 3 दुधकोशी नदीको किनारामा अनकन्टार भिरमा भेटिएको छ। उहाँको लास आजसम्म निकाल्न सकिएको छैन। कि शङ्कास्पद रूपले निजको घटना घटेको कुरा म गृहमन्त्री सरकारलाई अनुरोध गर्न चाहन्छु। यसै गरी लामो समयदेखि सोताङमा रहेको सोलुखुम्बु जिल्लाको सोताङ इलाका प्रशासन कार्यालयमा अधिकृत नहुँदा प्रशासकीय अधिकृत त्यहाँ नागरिकता दिन विभिन्न कामहरू अवरुद्ध भएको छ। यसै गरी सोलुखुम्बु जिल्लाको नाम्चे इलाका प्रशासन कार्यालयमा पनि यो दुईटा इलाका प्रशासन कार्यालयहरूमा गत 8-9 महिनादेखि अधिकृत नहुँदाखेरि जनताले शास्ति दुःख पाएको छ। तुरुन्त गृह प्रशासन, गृह मन्त्रालय, नेपाल सरकारले तुरुन्त यो हल गरियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री नारायणी शर्मा 2 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, यति बेला हावाहुरी, डढेलो, आगलागी, चट्याङका विपन्न जनताहरूलाई एउटा ठुलो रोगको रूपमा आउँदैछन्। हिजो मात्रै राजपुर गाउँपालिकाको मोक्रेटा गाउँमा 3 जना परिवारहरूको घर जलेर पुरै नष्ट भएको छ। त्यहाँ मानवीय क्षति त त्यति हुन पाएन, त्यसले बच्न सफल भए, तर उनीहरूको भित्रको खाना, लुगा, फाटो सबै जलेर नष्ट भएको छ। त्यसै गरी गढवा गाउँपालिकाको मुसलमान आचार्यको सम्पूर्ण घर जलेर नष्ट भएको छ। यो टिनको छाना बनाउने र फुसको छाना हटाउने सरकारको नीति अलि पहिलेदेखि नै सुरु भएको थियो, तर अहिलेसम्म पनि त्यहाँ पुग्न सकिराखेको छैन। खास गरी दाङको राजपुर गाउँपालिका र गढवा गाउँपालिकाका अझ नाकासम्म जोडिएका जनताहरूको यो बिचल्ली अगाडि बढिराखेको छ र पोहोर साल स्थानीय सरकारले टिनको छाना हालिदिने भनेर त्यहाँको प्राविधिक गएर घरको 4 कुना नाप्दा त्यहाँका जनताहरू अलि आशावादी भएका थिए, तर अहिलेसम्म कुनै पनि त्यहाँ टिन खस्न पाएको छैन। स्थानीय सरकारले दिन्छ या दिँदैन त्यो पनि थाहा छैन। जनताहरू आशामा बाँचिराखेका छन् र निकै उत्पीडित र पछाडि परेका त्यहाँका जनताहरूको निम्ति पत्रकार शिबु खनालले पनि सधैँ चाहिँ त्यहाँको समाचार सम्प्रेषण गरिराखेका छन्। त्यसको लागि म पत्रकार भाइलाई धन्यवाद दिन चाहन्छु र सरकारको त्यतातिर ध्यान आकर्षण होस् र त्यहाँका उत्पीडित जनताहरूले सरकारको अभिभावकत्वको महसुस गर्न पाउन्। धन्यवाद।
अब माननीय सदस्य श्री प्रेम सुवाल 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, नेपाल टेलिकमको लाइन फोन कुराकानी भइरहेकै बेला बरोबर बन्द हुने तर निजी मोबाइल बन्द नहुने गर्नु सरकारले कसको सेवा गरेको हो? सूचना तथा प्रविधि मन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। बाँकेस्थित भेरी अस्पतालको फार्मेसीमा थामी नसक्नु भिड, बाहिर औषधि महँगो भएको समाचार प्रकाशित भयो। यो देशकै प्रतिनिधिमूलक समाचार हो। सरकारले जनतासँग उठाएको स्वास्थ्य बिमाको रकम अस्पतालहरूलाई अरबौं रुपियाँ भुक्तानी गरेको छैन। स्वास्थ्य बिमाका बिरामीलाई औषधि उपचारमा जाँदा 10% नगद भुक्तानी गर्नुपर्ने व्यवस्था गरिबलाई बिना उपचार मारिदिने भएको हुँदा खारेज गर्नुपर्दछ। नेपालका सरकारी अस्पतालहरूमा।
मान्य सदस्य, यहाँका विषयहरू आकस्मिक समयभित्र आजैका हिजोका घटनाहरूमा आकर्षित भएको पाइएन।
हिजो
त्यसले गर्दा हिजो राखे पनि निरन्तर कुराहरू भएकोले मान्य सदस्यलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु।
हिजो हिजो होइन, हिजो हिजो।
मान्य सदस्य आसन ग्रहण गरौँ, बसौँ। मान्य सदस्य आसन ग्रहण गरिदिनुहोस्। ल मान्य सदस्यहरू, मर्यादा साथ भनेको छु मान्य सदस्य, त्यसले गर्दाखेरि आसन ग्रहण गरौँ। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। ल मान्य सदस्य अमरबहादुर थापालाई 2 मिनटभित्र आफ्नो कुराहरू राख्न म समय दिन्छु।
माननीय सभामुख महोदय, मैले अस्ति पनि कुरा उठाएको थिएँ र अहिले पनि दैलेखमा पेट्रोलियम पदार्थको सामानहरू भन्सारमा छोडेको छैन र अहिले अस्ति त्यहाँ कुरा गर्दाखेरि भन्सारमा जाने खर्च भई जाने सामानहरूलाई छुट दिएको छ र खर्च भई नजाने सामानहरूलाई छुट दिएन र जो होलिङ गर्ने मिसिन हो त्यो मिसिनसहित जाने खर्च हुने भित्र पर्दैन। त्यसो भएको हुनाले त्यो मिसिनसहित गएन भने त्यहाँ कसरी जाने पेट्रोलियम पदार्थको होलिङ गर्न सकिन्छ? त्यस कारणले 4 किलोमिटर तल जाने खन्न पर्ने त्यो मिसिन नै जाने गएन भने त्यो कसरी हुनसक्छ? तत्काल यसको विषयमा अर्थ मन्त्रालयले र उद्योग मन्त्रालयले यसको जाने व्यवस्था गरेर छिटोभन्दा छिटो दैलेखमा पेट्रोलियम पदार्थ को लागि जाने तत्काल जाने काम सुचारू हुन सकोस् भन्ने कुरा राख्न चाहन्छु। र दोस्रो कुरा, यो पेट्रोलियम पदार्थ भन्न साथ दैलेखमा उत्पादन हुँदैछ र यसको विषयमा दैलेखको मैले मात्रै बोल्नुपर्ने, यो संसदमा यो आवाजै नउठ्ने प्रवृत्ति भएको छ। यो राष्ट्रको एउटा गौरवको प्रोजेक्ट भएको हुनाले सबैले यसमा ध्यान जाओस् र यो राष्ट्रलाई निश्चित रूपले त्यसले जाने उपलब्धि नै गर्नेछ भन्ने कुरा राख्न चाहन्छु। र सरकारको एकदमै जे जे मिलेको छैन त्यो तत्काल मिलाएर यो एउटा अहिलेसम्मको एउटा गौरवको योजना नेपालमा पेट्रोल निस्कन्छ भन्ने कुराको प्रमाणित भएको बेला यसलाई राज्यले एकदम ढिला सुस्ती गर्ने, कर्मचारीहरूले केही कामहरू यो मिलेन ऊ मिलेन मात्रै भन्ने प्रवृत्तिबाट मुक्त हुनुपर्छ। यो गौरवको योजनामा सबैको ध्यान जानुपर्छ। र दोस्रो कुरा, दैलेख सुर्खेतको बाटो र जाने दैलेख सुर्खेत हुँदै कर्णाली जाने बाटो 79 किलोमिटर बाटो फरक पर्छ कर्णाली राजमार्गभन्दा। त्यो बाटोलाई अहिलेसम्म सरकारले ध्यान दिएको छैन र त्यो सरकार कमसेकम कर्णालीबाट आउने जनताले।
मान्य सदस्यहरू, मैले समय दिएपछि मात्र यहाँहरू बोल्न पाउनुहुनेछ। मैले समय नदिएसम्म यहाँहरू बोल्न पाउनुहुने छैन। त्यो हाम्रो नियमावलीको व्यवस्था हो। त्यस कारणले मान्य सदस्यलाई मैले समय दिएको छैन। आसन ग्रहण गरौँ र कार्यक्रममा सहभागी बनौँ। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री विमला सुवेदी।
काठमाडौँ नुवाकोट जोड्ने पुरानो राजमार्ग पासाङ लामु राजमार्ग अन्तर्गतको तिनपिप्ले रानीपौवा सडक खण्ड ठेक्का प्रक्रियामा गएको छ। यो सडक निर्माणको लागि पहल कदमी लिनुभएकोमा।